बल्ल गाडी भएको ठाउँमा पुग्न आँट्यौँ। अनि
यहाँहरू सबैजनालाई नमस्कार। 2 वर्ष अगाडि याङगरक गाउँपालिकाको सुकेधाप भन्ने ठाउँमा घुम्न गएका थियौँ। हामी चाहिँ सबै कर्मचारी टिम गएका थियौँ, 7-8 जनाको टिममा। अनि हामी चाहिँ शुक्रबार गएको, अफिस टाइम सकिभरि हामी चाहिँ ठ्याक्क च्याङथापुसम्म चाहिँ पुग्यौँ। च्याङथापुदेखि 2 घन्टा जति गाडीमा लाग्ने रहेछ। अनि यो चाहिँ ठ्याक्क राति हामी पुगेको भोलिपल्ट बिहानको दृश्य हो। निकै राम्रो बस्ती रहेछ यहाँ चाहिँ। यहीँ च्याङथापु भन्ने ठाउँमा चाहिँ हाम्रो गाउँपालिकामा कार्यरत हाम्रो म्याडमको घर पनि यहीँ रहेछ। अनि हामीलाई त्यहाँ खाजा खानु इन्भाइट गर्नुभयो। खाजा खाइभरि चाहिँ हामी उकालो लाग्यौँ।
भिडियो हौ।
फोटो खिच।
हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी सुकेधाप जाँदै रहेको। हाम्रो गाडी चाहिँ ऊ पर बिग्रेर होइन, बाटो अप्ठ्यारो भएर चाहिँ सरहरूले चाहिँ त्यता ढुङ्गा हाल्दै हुनुहुन्छ बाटोतिर। अनि हामी चाहिँ यता पर जानुपर्ने यता हो, त्यही भएर हामी चाहिँ यता कुर्दैछौँ, पर्खिँदैछौँ। ऊ पर झर्ना मिस फोटो खिच्दै हुनुहुन्छ होइन। अनि हामी जाने चाहिँ ऊ माथि हो। अब हामी चाहिँ ऊ पर गएर पर्खिन्छौँ। अनि सुके धापमा चाहिँ लाली गुराँस धेरै फुलेको पाइन्छ अरे। त्यसपछि त्यहाँ चाहिँ गुराँसहरू फुलेको अनि हेरौँ त्यहाँको ठाउँ। आज तर दिन पनि एकदमै अँध्यारो छ, पानी पर्दै पनि छ। हामीलाई चाहिँ अलिकति नमजा भइरहेछ पानी परेको। धुम्मिएकोले गर्दा चाहिँ अलिकति हाम्रो त्यो हामी पुग्ने ठाउँमा चाहिँ अलिकति नमजा होला कि भन्ने चाहिँ लागिरहेछ। Let's see अब पुगेपछि चाहिँ के हुन्छ। अब यहाँ खनेर यता तासेर धान रोप्ने बेला भएको रहेछ। एकदम ठाउँ राम्रो बस्ती रहेछ यो। याङगरकको कुन ठाउँ हो त्यो चाहिँ थाहा छैन। अनि अहिले यहाँ नबसौँ न, अब माथि रोडमा निस्कौँ।
यहीँ बसौँ न, गाडी
हो। अनि आज चाहिँ हामीलाई चाहिँ के पिर भनेको अलिकति राम्रो फोटो आउँदैन अनि सिनहरू चाहिँ देखाउन पाउँदैनौँ कि भन्ने चाहिँ चिन्ता। अनि हामी चाहिँ पर्खिँदा पर्खिँदा के गरौँ गरौँ भयो गाडी पर्खिँदा। अनि हल्का भिडियो गरिदिएको। अब भिडियो पनि राम्रो त आउँदैन होला, मान्छे नै नराम्रो भएपछि। तैपनि हिरोनीवाला फिलिङ्स आइराखेको छ आज। यस्तो स्टाफहरूसँग घुम्न पाउँदा, हिँड्न पाउँदा एकदम रमाइलो भइरहेछ। जस सँगै सबैले सँगै बसेर खाँदा, सँगै हिँड्नु पाउँदा त अब के फोटो खिच्नै पर्छ भन्ने छैन। जस आयो यो ठाउँमा राम्रो ठाउँहरू देख्न पाइयो आँखाले, क्यामेरामा कैद गर्न नपाए पनि। सो let's rock. बल्ल गाडी पर्खिँदा पर्खिँदा आयो। अनि चाहिँ हाम्रो सरहरूले चाहिँ ठेल्नुभयो, हाम्रो छिरिङ सरले चाहिँ सबैभन्दा धेरै ठेल्नुभयो गाडीदेखि नै। अनि
खास ठेल्ने त यता छ।
कता? ए, तपाईँ हो?
हिरोको खेल लास्टमा आउँछ।
अनि मनी सरले चाहिँ ठेल्नु भएन?
डाइरेक्सन दिने उता छेउमा।
है, ठेल्नु भयो?
यसरी ठेल्नुपर्छ भन्ने ठेल्न नसकेपछि।
हेरिदिनु त।
हेर्नुहुन्न उहाँले। ठेल्नु भयो तपाईँले? कति?
आमै ओट लगाइयो, ठेलियो, तानियो होइन?
ए,
अत्याधिक बहुमतले विजयी गराइयो।
यस्तो अलिकति माटो चाहिँ तर ए यो ठुलो प्लास्टिकमा बोकिराख्नु पर्ने। तर आजको मौसम चाहिँ अलिक म धोका दियो कि हिजो हामी घुम्न आउने भनेर प्लान बनाउँदादेखि नै पानी परेर चाहिँ प्लान चाहिँ क्यान्सल भएन।
तर मौसमले चाहिँ धोका दियो। हुन्छ, यहाँ भोटे कुकुर चाहिँ भोटे कुकुर त होइन रहेछ, तर पनि यस्तोमा पनि फोटो चाहिँ क्लियर नै आउँछ जस्तो लागेको छ मलाई। अनि कस्तो नभनिकन बनाइदिनु भएको। राम्रो राम्रो। वाउ, ल फाइनल्ली हामी चाहिँ सुके धाप पुगिसक्यौँ, तर पोखरी चाहिँ कहाँ छ थाहा छैन। त्यो चाहिँ होमस्टे, अनि अरू सरहरू पनि आउँदै हुनुहुन्छ, तर अलिक तल तल हुनुहुन्छ उहाँहरू। एन्ड यहाँ विभिन्न थरी थरीका गुराँसहरू फुलिएका छन्। एन्ड वाउ, यहाँ हाम्रो सरहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। हाम्रो photographer Gopal sir, Bharat sir, Suraj sir. कस्तो मजाको रहेछ हरियाली। अनि अनि अनि
सबै आउनको लागि फुल हान्नु पर्यो। तर नि पहिले खानेमा चाहिँ पुगौँ हामी।
कस्तो जङ्गलमा हामी चाहिँ हराएको छौँ हजुर।
अफिस पुग्छन् अथवा हिँड्दै गाडी नै रातैभरिमा दसैँसम्म पुगे पनि पुग्न पाइयो होइन, एउटा त्यो विकल्प होला। अब हिँड्न चाहने चाहिँ आज यतै उतै कतै बस्छन्, भोलि अफिस जाँदा पुग्छन्।
अब यहाँ गरौँ न, हिँड्ने चाहिँ को को हिँड्न मान्छे?
होइन, यो कुरामा सहमति गर्छ।
यो प्रस्ताव पारित हो भने मात्रै हिँड्नेलाई हात उठाउने।
फेरि यो सहर छ फेरि त्यो करकापले किन
जस्तो हामीलाई छोड्यो भने हुन्छ कसैलाई भने चाहिँ फेरि यो
ल हेर्ने कथा भिडियो चटकाएको छ, बनाउन कसैले त हौ होइन।
भिडियो बनाउने
अचानक भाइरल भइदियो हामी भनेको कोही न कोही। खास बनाउने हो नि, किन बजार हो त।
यस्तै बनाएको हुन्छ नि। चतुरे बिबिके रुमको भिडियो छ न, बिबिके रुमले पाँच बजाको।
ए मेरोमा त राम्रै आउँदैन।
एउटा सबैभन्दा उसको चाहिँ एउटा भाइको छ क्या यहाँ झम्टिया साइडको त्यो पानी परेर आएर हेलिकप्टर चलाएको भाइ रहेछ होइन। त्यो अहिले कस्तो मिठो मिठो डाइलग जाने नि। पैसा कमाउने त छैन, म त यसैमा मलाई त यही ठिक लाग्छ।
हो।
धर्म पैसा
भिडियो त हुँदैछ नि।
अरे ए भिडियो गरेको अहिले म त फोटो
स्पेसल कुकलाई चाहिँ नछुटाउनु होला है।
पानी हाल्नु, पानी।
यसले केही न केही चाहिँ रूप परिवर्तन गरौँ।
कस्तो देखाउन देखेको कि
अनि कथाले के म्यासेज दिएको छ?
लामो गर्छ त अनि।
भन पनि पर्छ।
त्यसो भने मैले के भन्नु? अब यहाँ आएर राम्रो खालको ओछ्यान खोज्नु हुँदैन।
कति हौ? भन्नुहोस् है, यता लेख्नु न मान्छेले। कति हौ?
हिँड्दाखेरि चाहिँ खासै हुँदो रहेछ, हिँड्दाखेरि खासै जाडो हुँदो रहेछ, बसेपछि जाडो हुँदो रहेछ।
जिउहरू मसल्स
के होइन, मेरो विश्लेषणले त त्यो भन्छ त।
कसरी छ?
उ त्यो यताबाट छेउको बाछीलाई जुका परेको छ क्या, जुका अरूलाई देखाइदिनु होइन, यो छ नि
यताको मेन कारण के हुन्छ भने
जोखना हेरेर थाहा भयो क्या।
लेकमा चढ्नेलाई अलिक कम हुन्छ क्या, किनकि धेरै पराल खाएको हुँदैन।
पेट हेर्नु त झरेको होइन, हेर्नु त पेट झरेको छ नि, जुका नपरेको गाईको पेट झर्दैन नि।
परालमा जुकाको बिउहरू हुन्छ। यो गाईको पनि भित्र क्या
खाइन्छ साथी, सकिरहेको
यो त चौरी पो रहेछ त।
यो ऊ होला।
चौरी भनेको चौर भनेको चौरी भनेको चौरी त भनेको चौर भइगयो नि।
होइन,
चौरी कि चौरी भनेको तपाईँले?
चौरी।
चौरी चाहिँ
चौरी भनेको चौर।
आफै पकाउँछ नि
के सुन्दैछु म यहाँ?
त्यस्तै लागिरहेको थियो, आफै पकाउँछ, त्यस्तै लागिरहेको थियो।
ए छैन त, टेन्ट ठाउँतिर छु। कहाँ हुनुहुन्छ र तपाईँ?
धेरै दसजना हुन्छ, दसजनाले आफै पकाउँछ नि त।
खासमा त यो जमाना हो।
यो जमाना।
किनभने षड्यन्त्रले व्यापार षड्यन्त्र हुन्छन्, षष्ठी तिथिलाई षष्ठी भन्छ, षडानन्द भन्छ। के रहेछ भन्दाखेरि षट्को भनेर।
सरोज सर, हामीले गोठमा चाहिँ के के खायौँ आज?
चिच्ची होइन, चिच्ची बापा
वाउ, मन पर्यो चिक्की, ए चिक्की होइन, कस्तो भिडियो क्या, भिडियो कस्तो
चिच्ची पापा होइन, के अरे, अनि मटर, अनि त्यसपछि के खायौँ हामीले, छुर्पी, अनि भोटे चिया, अनि त्यसपछि अरू के खायौँ हामीले, फुरन्दाना, चाउचाउ,
त्यो। अनि फुरन्दाना, अनि चाउचाउ, अनि बिस्कुट।
बिस्कुट।
अनि अघि बिहान के खायौँ?
अघि बिहान के खायो? अघि बिहानै अघि खसीको मासु, अनि के अरे फुरन्दाना, मुरै, अनि Red Bull, Red Bull, yes, Red Bull, Red Bull is missing, Red Bull.
खसीको मासु, अनि यस yes,
अनि त्यसपछि के खायौँ, लाली गुराँस पनि खाइयो।
अनि आजको दिन चाहिँ कस्तो रह्यो त?
It was wonderful,
अनि पानी,
रमाइलो, पानीमा दामी भिज्यो होइन, भिज्दै भिज्दै।
अनि चिची कस्तो मजाले भन्नुभएको थियो क्या। सो त्यही भएर नि आज चाहिँ हाम्रो धेरै ठाउँ घुम्ने प्लान थियो। मलाई चाहिँ राम्रो ठाउँ देख्ने बित्तिकै फोटो खिच्न, भिडियो गर्न मन लाग्छ। जस बल्ल मौसम खुल्दैछ, तर अहिले चाहिँ 5 बज्न लागेको छ है। अनि त्यही भएर हेर, आधी तल गइसक्नुभयो, आधी पर आउँदै हुनुहुन्छ। म चाहिँ बिचमा भिडियो बनाउँदैछु। गुराँसहरू यस्तो राम्रो राम्रो फुलेको छ, तर अलिकति क्यामेरा क्वालिटी लो भएको कारण होला। अनि यस्तो आज चाहिँ ब्याड डे, तर हाम्रो सरहरू चाहिँ रिसाउँदै हुनुहुन्छ पर्खेन भनेर। आधी सरहरू चाहिँ अगाडि गइसक्नुभयो। यस्तो राम्रो गुराँस फुलेको छ।
कहाँ यहाँ त आइएकै थिएन अघि।
यहाँ एउटा गुराँस यस्तो राम्रो छ, तर
खै कहाँ आउने अब, यसो गर्छन् क्या अगाडि हिँड्ने। अघि पनि हामी गोठ छिटो पुग्ने हो नि त। कता है?
कस्तो डर लाग्यो। गुराँसै हुन्छ सब। पानी परेर Oh my God. किन पानी परेको? के हो? लक्ष्मी सरलाई चाहिँ बिरुवा चलेको हो? हो। Oh my God. हाम्रो मिस चाहिँ सेल्फी हाल्नु थाल्नुभयो। सबै गुराँसहरू है यिनीहरू चाहिँ। ओ गाडी भएकोमा चाहिँ कतिखेर पुग्ने, पानी परेकोले गर्दा गाडी अलि माथिसम्म ल्याउन सक्नु भएन ड्राइभरजीले। अनि यहाँ चाहिँ बाघ भालु पनि पाइन्छ अरे भनेर चाहिँ सुनेको छु, त्यही भएर अलिअलि डर लाग्यो मलाई। यो गुराँसहरू त कस्तो बाँस जस्तो देखिने नि सर, बाँस जस्तो क्या, बाँस जस्तो, र माथि टुप्पीमा सबै फुलेको। अघि तल अरे हो हो, त्यही त है। अघि त्यत्रो सल्लाह गरेको सँगै जाने भनेर कुदिहाल्नु भयो सरहरू। हो त्यहाँदेखि पर हो, पर खोला अघि तपाईँ कताबाट आउनुभयो त? हामी त यहाँको देख्नु धर्मको मात्रै। अरू छाता नआउनु सर, टिक्ले त लाउनुहुन्छ भने सब गुराँस है।
हजुर, बल्ल गाडी भएको ठाउँमा पुग्न आँट्यौँ। अनि आदि सरहरू चाहिँ पर पुग्नु भएर अघि फोटो खिच्दै हुनुहुन्छ। उयो पर चाहिँ एउटा फोटो खिच्नै पर्छ। गुराँस। अब चाहिँ अलिक उज्यालो भएको जस्तो लाग्यो अघिको भन्दा। हाम्रो सन्दीप सर र विनोद सर ऊ माथि फोटो खिच्दै हुनुहुन्छ। त्यसो नभन्नु नि। कस्तो राम्रो गुराँस फुलेको छ।
अनि फर्किने बेलामा चाहिँ मौसम पनि मजाले खुलेको थियो, बादलहरू हटेको थियो अनि गुराँसहरू फुलेर ढकमक्क है कति राम्रो देखियो। अनि उफ्रिँदै उफ्रिँदै टिकटक बनाउन थालियो यता।
चैतको महिना गुराँस फुल्यो, ए नि हौ पर्यो नि बनरातै, ए नि हौ पर्यो नि बनरातै, ख्याल ख्याल